प्रधानमन्त्री बालेन्द्र शाहको कार्यशैली, मौनता, विपक्षी दलहरूको भूमिका र अबको राजनीतिक गन्तव्यको विषयमा सूक्ष्म र मिहिन ढङ्गबाट आज म कुराकानी गर्दैछु नेपाल र विश्व भू राजनीतिका विज्ञ, राजनीतिक चिन्तक, राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर उद्धव सिग्देलसँग। सर, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
नेपालको राजनीतिभित्र अहिले संसदभित्र जुन खालका दृश्यहरू, गतिविधिहरू देखिएका छन्, सत्तापक्ष पेलेर नै अगाडि गएको देखिन्छ। सत्तापक्षको भूमिकालाई लिएर विपक्षी दलहरूले त्यसको विरोध गरिरहेका छन्। संसदभित्रको अहिलेको दृश्यलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ? सत्तापक्ष र प्रतिपक्षमध्ये कुन पक्षको भूमिका ठिक देख्नुहुन्छ तपाईँ?
पहिलो कुरा त प्रदीपजी, यसको अलिकति जेनियोलोजी, यसको अलिकति ओरिजिन थोरै कुरा गऱ्यौँ भने अझ क्लियर हुन्छ कि यो जुन संसदीय व्यवस्था छ नि, यो संसदीय व्यवस्थाको जसरी प्रादुर्भाव भयो र यहाँसम्म आइपुगेको छ, यो आउँदै गर्दाखेरिमा यसले धेरै चरणहरू पार गरेर यहाँ आएको हो। र यो चरणहरू पार गरेर यहाँ आउँदै गर्दाखेरिमा वास्तवमा संसदीय जुन व्यवस्था छ, जुन संसदीय लोकतन्त्र छ, त्यसले न त देशलाई नै अगाडि लिएर गएको स्थिति छ, न त तपाईँको चाहिँ विकास त्यस्तो चाहिँ राम्रोसँग चाहिँ भएको छ, न त त्यसले चाहिँ ग्लोबल्ली नै चाहिँ आफ्नो एउटा हैसियत चाहिँ कायम गर्न सकेको अवस्था छ। त्यसले गर्दाखेरि संसदीय व्यवस्थामा चाहिँ धेरै नै चाहिँ विकनेसेसहरू हुँदो रहेछन्। त्यो अन्तर्गतको यो एउटा चाहिँ देखिएको चाहिँ मात्रै हो। र अहिले जुन खालको स्थिति हाम्रो संसदमा देखिएको छ, म दोष कसैलाई पनि दिँदैन, न सरकार पक्षलाई न प्रतिपक्षलाई, किनभने प्रतिपक्षले जे सिके, जे अभ्यास गरे उनीहरूलाई त्यही चाहिएको छ। सरकार पक्षले चाहिँ हिजोको अभ्यासले काम गरेन, त्यस कारण चाहिँ संसदलाई चाहिँ त्योभन्दा फरक ढङ्गबाट चाहिँ चलाउनुपर्छ भनेर उसले चाहिँ नयाँ अभ्यासको चाहिँ परिकल्पना गरिरहेको छ र त्यो अनुसार अगाडि जान खोजिरहेको छ। त्यसले गर्दाखेरि दुईवटाको चाहिँ यो जुन विचारका हिसाबले, दुईवटाका चाहिँ कार्यशैलीका हिसाबले र संसदीय अभ्यासका हिसाबले चाहिँ यो एउटा टक्राएको स्थिति हो। र यसमा मूल रूपमा हामीले हेर्नुपर्ने के हो त भनेर भन्दाखेरि चाहिँ जुन हाम्रो संविधान छ, संविधानले परिकल्पना गरेका चाहिँ संरचनाहरू छन्, ती संविधान र त्यसले परिकल्पना गरेका संरचनाहरूले चाहिँ नेपालमा चाहिँ काम नगरेको अवस्था हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ यो सरकारलाई अथवा चाहिँ यो सरकारका प्रधानमन्त्रीलाई के लाग्यो त भन्दाखेरि चाहिँ यो संविधानलाई व्यापक सुधार नगरुन्जेलसम्म यसले खडा गरेका संरचनाहरूले काम गर्न सक्दैनन् भन्ने कुरा चाहिँ करिब करिब चाहिँ प्रधानमन्त्रीले बुझे जस्तो लाग्यो।
हजुर हजुर,
त्यस कारण चाहिँ त्यो संसदलाई पनि त्यति धेरै वास्ता गरेको जस्तो देखिएन प्रधानमन्त्रीले। चलाउनु पर्नेले पनि यसलाई पेलेरै चलाइदिए पनि हुन्छ भन्ने खालको चाहिँ सभामुखको चाहिँ दृष्टिकोण देखियो।
त्यो फेरि दुई तिहाईको सुविधा पनि छ फेरि।
दुई तिहाईको सुविधा पनि छ र बाँकी चाहिँ यसो भित्रबाट हेर्दै गर्दाखेरि चाहिँ यो संसदीय व्यवस्था भन्दा पनि चाहिँ बेटर डाइरेक्ट इलेक्टेड चाहिँ प्राइम मिनिस्टर अथवा प्रेसिडेन्टको हुन्छ कि भन्ने खालको चाहिँ सरकार पक्षहरूको चाहिँ सोच र चिन्तनले बेसी काम गरेको छ भने प्रतिपक्षहरू यही संसदभित्र चाहिँ आफ्नो खेलोमेलो गरेर चाहिँ कहिले चाहिँ कुनै पार्टीहरू चाहिँ फुटाइफुटाइ गरेर जोड घटाउ गरेर सरकार प्राप्त गरिहालिन्छ कि भन्ने चाहिँ एउटा त्यो मेन्टालिटीबाट चाहिँ उनीहरू आइरहेकोले चाहिँ वास्तवमा चाहिँ संसदले राम्रोसँग चाहिँ काम गर्न सक्छ त्यो कुराहरू देखिँदैन।
अहिलेको यो दृश्य गतिविधिलाई हाम्रो सामाजिक पृष्ठभूमि र जनताको प्रतिक्रियालाई हेर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जे गरिरहेको छ ठिक गरिरहेको छ, किनभने यस्तै खालको शासक चाहिएको थियो, पेलेर नै जानुपर्छ, नभए राष्ट्र अगाडि बढ्न सक्दैन। सामान्य प्रक्रियागत रूपमा अगाडि जाने हो भने राष्ट्र अगाडि बढ्न सक्दैन। त्यसकारणले राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले जे गरिरहेको छ एकदम ठिक गरिरहेको छ, प्रतिक्रिया यस्तो खालको आइरहेको छ। तर विपक्षी दलहरूको केही कानुनविदहरूले चाहिँ के भनिरहेका छन् भने यदि राज्य मूल्य मान्यता संविधान अन्तर्गत नचल्ने हो भने कि संसदीय व्यवस्था मान्दिन भन्नु पर्यो, संसदीय अभ्यासमा त जानु पर्यो, छलफलमा त जानु पर्यो। संसद भनेको त एउटा जवाफदेहिता हो नि, जनताको सार्वभौम सत्ताको एउटा थलो हो। त्यसकारणले यदि अराजक शैलीमा जाने हो भने, संविधान नमान्ने हो भने त देश कुन बाटोमा जान्छ? के बालेनले संसद नमान्ने, जनताको चाहिँ प्रश्नको जवाफ नदिने, यो कोणबाट पनि चर्चा भइराखेका छन्। यसले गर्दाखेरि फेरि राष्ट्र अराजकतातिर जाने, संविधान नियम कानुन नमान्ने, यस्तो त हुँदैन भन्ने छ नि यो।
त्यो प्रतिक्रियाहरूलाई पनि हामीले अन्यथाको रूपमा चाहिँ लिनु हुँदैन। त्यो प्रतिक्रिया स्वाभाविक हो, किनभने उनीहरू त्यसैमा अभ्यस्त भएर आएका हुन्। त्यो अभ्यस्त भएर आउनेले चाहिँ ती प्रतिक्रियाहरू जनाउनु स्वाभाविक हो। त्यसमा चाहिँ यो संविधानविद कानुनविदहरूले चाहिँ भने भनेर चाहिँ जुन भनिएको छ त्यो वास्तवमा बढी अलि एकपक्षीय भइरहेको छ होइन। समय परिवर्तन भएको छ। यो व्यवस्था, यो संविधान र त्यसपछि गएर आजका जुन प्रावधानहरू छन् यसले चाहिँ आम नेपाली नागरिकको चाहिँ जुन मनोकाङ्क्षा हो त्यसलाई पुरा गर्न सक्ने अवस्थामा छैन। त्यसले गर्दाखेरि सरकार केही हदसम्म कुल्चेर पनि अगाडि जाने चाहिँ प्रयत्नमा आइरहेकोले चाहिँ मलाई लाग्छ यो एउटा चाहिँ चल छ। यो के हो भन्दाखेरि अन्तर्पुस्ताको लडाइँ पनि हो यो। त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ नयाँ भनेका र चाहिँ पुराना भनेकाहरूको बिचको पनि लडाइँ हो। तर एउटा सबैभन्दा महत्त्वपूर्ण कुरा के हो त भनेर भन्दाखेरि आज सरकारले जे गरिरहेको छ, प्रधानमन्त्रीले जे निर्णयहरू गरिरहेका छन्, नेपाली जनताले सराहिरहेको छ। संसद हो नेपाली जनताको चाहिँ आफ्नो प्रतिनिधिमूलक चाहिँ सर्वोच्च संस्था हो। संसदबाट नै चाहिँ तपाईँको छिनोफानो गर्नुपर्छ भन्ने कुराहरूमा चाहिँ दुई मत छैन। तर त्यो संसद संसद जस्तो हाम्रो हिजोको अभ्यासले पनि देखाएन र आजको अभ्यासले पनि त्यसतर्फ देखाइरहेको छैन। त्यसले गर्दाखेरि प्रधानमन्त्रीले पनि खासै चाहिँ संसदतिर चाहिँ ध्यान दिएको जस्तो चाहिँ लागेन। तर प्रधानमन्त्रीको पार्टीको त अलमोस्ट 2/3 मेजोरिटीको चाहिँ संसद छ नि त। त्यसले गर्दाखेरि चाहिँ प्रतिपक्षीहरूले पनि आफ्नो हैसियतमा बसेर कुरा गर्नुपर्ने चाहिँ अवस्था पक्कै पनि हो।
हजुर हजुर।
अब हैसियतभन्दा धेरै ठुला कुराहरू पनि प्रतिपक्षका भइरहेका छन्। अब संसदमा पाएँ भनेर जताभावी मर्यादा विपरीत चाहिँ तपाईँको बोल्नेदेखि लिएर चाहिँ एक्सन्सहरू गर्ने भइसकेपछि त संसद त पेलेरै जान्छ नि।
अब यहाँनिर यो विपक्षी दलहरूमा मध्ये पनि हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टी, हर्क साम्पाङले अथवा त्यो श्रम संस्कृति पार्टीका सांसदहरूले जुन खालको त्यहाँ दृश्यहरू देखाइरहेका छन्, भूमिका निर्वाह गरिरहेका छन्, प्रधानमन्त्री उपस्थित नहुने भने हामी निरन्तर अवरोध गरिरहन्छौँ, हाम्रो सांसद पद चाहिँ निलम्बन नै किन नहोस्। तपाईँले त्यो दृश्यहरू देखिरहनु भएको छ। हर्क साम्पाङ श्रम संस्कृति पार्टी भने त हिजोको दिनमा हर्क साम्पाङको जसरी उदय भयो, उनी स्वतन्त्र लडेर चाहिँ धरान उपमहानगरपालिकाबाट मेयरमा चुनिए, एउटा आशा लाग्दो व्यक्ति। अहिले उनको जुन भूमिका देखिन्छ नि, उनी त्यो ढङ्गबाट किन उत्रिरहेका छन्? त्यसको एउटा रचनात्मक भूमिका पनि त हुन्छ। रचनात्मक चाहिने उनले त्यहाँ उपस्थिति जनाए पनि त भयो। जुन प्लेकार्डहरू त्यहाँ देखाइरहेका छन् अस्वाभाविक गतिविधिहरू, र सभामुखले त कानुनको धारा नै पल्टाउनु पर्यो। हर्क साम्पाङको यो अस्वाभाविक गतिविधिलाई कसरी हेर्ने, अथवा ठिक छ यो?
होइन, हर्क साम्पाङ चाहिँ आफूलाई चाहिँ चर्चामा लिएर आइरहनको लागि चाहिँ उहाँले त्यो गर्नुभएको हो। संसदीय मर्यादा अनुकूल त उहाँका आचरण र व्यवहारहरू संसदमा देखिएका छैनन्। अब उहाँले चाहिँ के कुरा पुष्ट्याइ गर्न खोज्दै हुनुहुन्छ भन्दाखेरि सत्तापक्ष राष्ट्रिय स्वतन्त्र पार्टी हो भने त्यो प्रमुख प्रतिपक्ष भनेको चाहिँ नयाँ आएको हामी नै हो, माटो नै हो, श्रमशक्ति पार्टी नै हो भनेर त्यो मान्यतालाई स्थापित गर्न खोज्दै हुनुहुन्छ। त्यसका लागि चाहिँ उहाँले चाहिँ संसदीय चाहिँ मर्यादालाई नाघेर अगाडि गएर कामहरू गरिरहेको स्थिति पक्कै पनि हो। त्यसले गर्दाखेरि पिपुलले यसलाई कसरी लिइरहेको छ त्यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो। किनभने झन्डै 2/3 बहुमत भएको चाहिँ संसदमा 7 जनाको पार्टीले चाहिँ आफ्नो भूमिका चाहिँ खेल्नु स्वाभाविक हो, त्यो राम्रो हो। तर भूमिका खेल्दै गर्दाखेरिमा चाहिँ सरकारलाई काम गर्न त दिनु पर्यो नि त। सरकारलाई काम गर्न दिनको लागि चाहिँ त्यो एउटा वातावरण त संसदले पनि त बनाइदिनु पर्यो नि त। हो, प्रधानमन्त्री संसदले नै निर्वाचित गरे हो, संसदप्रति उत्तरदायी हुनुपर्छ। प्रधानमन्त्रीले प्रतिनिधि खटाएपछि पुग्छ। प्रधानमन्त्री त्यहाँ उपस्थित नभएर के त्यस्तो कामहरू रोकियो, त्यो तर्कसहित हर्कजीहरू आउनु पर्यो नि त।
विपक्षीहरू तर्कसहित आउनु पर्यो नि त। हिजोको परम्पराको मात्रै कुरा गरेर भएन नि, परम्परा त बदल्न सकिन्छ।
हजुर हजुर।
अहिले कुरा आइरहेको छ नि त। अब मन्त्रीले किन जवाफ दिने, मुख्य सचिवले जवाफ दिएपछि पुग्छ भनेर आइसकेको छ। भनेपछि मन्त्रीहरू आफ्नो काममा व्यस्त हुन्छन्, ती सम्पूर्ण कुरालाई सँगालो गरेर गएर तपाईँको मुख्य सचिवले चाहिँ जवाफ दिएपछि त पुग्यो नि। त्यो पनि अहिले चर्चामा आइरहेको छ। भनेपछि प्रधानमन्त्रीले प्रतिनिधि खटाइदिन्छन्, प्रधानमन्त्रीको आफ्नो व्यस्तता हुन्छ, किनभने प्रधानमन्त्रीले चाहिँ एक दिनमा चाहिँ 24 घन्टा हुन्छ, त्यो 24 घन्टामा 18 घन्टा जस्तो काम पर्फर्म गर्नै पर्छ, होइन भने यो देश बदल्नलाई चाहिँ निकै नै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि हामीले हेऱ्यौँ भने चाहिँ साँच्चै डेलिभरी गर्ने प्रधानमन्त्रीले 18 घन्टा काम गरिरहेको छ। त्यो हामीले छिमेकीदेखि लिएर चाहिँ विभिन्न राष्ट्राध्यक्षलाई हेऱ्यौँ भने पनि उनीहरू त्यति खटिएर काम गरिरहेका हुन्छन्। उनीहरूले चाहिँ इभन यहाँ त छोडिदिनु, विदेशीबाट आएका डेलिगेट्सहरूलाई पनि चाहिँ टाइम दिन पाइरहेका हुँदैनन्, किनभने आफ्नो कामको व्यस्तताले गर्दा। प्रधानमन्त्रीको पनि त्यो व्यस्ततालाई चाहिँ बुझ्नु पर्यो, न कि चाहिँ हिजो जस्तो चाहिँ एउटा प्रधानमन्त्री आएर 3 घन्टा संसदमा भाषण ठोकेको र त्यो सुनेको आदत लागेकाहरूलाई फेरि त्यस्तै खालको चाहिँ प्रधानमन्त्रीले गर्नुपर्छ भनेर भनिन्छ भने, त्यस्तै गर्नुपर्छ भनेर भनिन्छ नि, त्यो तर्क होइन।
त्यही पुरानै अभ्यासमा प्रतिपक्ष विपक्षी दलहरूको चाहिँ प्रधानमन्त्री उपस्थित हुनु पर्यो, यहाँ हाम्रो प्रश्नको उत्तर दिनु पर्यो। संसद भनेको त प्रधानमन्त्री बिनाको संसद हुँदैन, त्यसकारणले उहाँहरूको अरू त्यस्तो केही देखिँदैन। प्रधानमन्त्री यहाँ जसरी भए पनि उपस्थित हुनु पर्यो, भाग्न पाइँदैन, यति मात्र छ क्या उहाँहरूको एजेन्डा।
होइन, त्यो भाग्न पाइँदैन भने प्रधानमन्त्री कहाँ भागेको देखिन्छ त? प्रधानमन्त्री नीति तथा कार्यक्रममा चाहिँ उपस्थित नै भएको हो, होइन? राष्ट्रपतिलाई चाहिँ आफ्नो नीति तथा कार्यक्रम वाचन गर्न लगाएकै हो, त्यसपछि गएर बिचमा केही समय गएको, पछि फेरि आएको पनि हो। त्यसलाई आवश्यकता अनुसार प्रधानमन्त्री चाहिँ संसदमा जाने, प्रधानमन्त्री भ्याएनन् भने प्रधानमन्त्रीले तोकेको प्रतिनिधिले गएर संसदमा उपस्थिति जनाइसकेपछि विपक्षीहरूले त्यही कुरालाई चाहिँ मान्नुपर्ने हुन्छ, किनभने संसदीय अभ्यासलाई पनि त परिमार्जन गर्नु पर्यो नि त। त्यसले गर्दाखेरि त्यो संसदीय अभ्यासलाई परिमार्जन गर्ने क्रममा यी एउटा चाहिँ एउटा ट्रान्जिसन्समा चाहिँ यस्ता खालका द्वन्द्वात्मक स्थितिहरू आउँछन्, नारा जुलुसहरू हुन्छन्। हिजो 56 दिनसम्म पनि चाहिँ विपक्षीले संसद चाहिँ रोकेका, यो यस्तै हो।
संसदीय व्यवस्था र प्रक्रिया नै यस्तै हो। हजुर हजुर।
यसबाट तपाईँले डेलिभरी चाहिँ पाउनुहुन्न कि। हेर्नुहोस् न, संसदीय अभ्यास भएको चाहिँ बेलायत कुनै दिन त संसारभर राज गरेको हो नि त, आज कहाँ छ बेलायतको स्थिति? त्यहाँ कहीँ न कतै त्यो व्यवस्था जोडिएको छ। भारत हेर्नुहोस् न, भारत र चीन 80को दशकमा उस्तै उस्तै थिए, आज चीन कहाँबाट कहाँ पुग्यो, भारत चाहिँ अझै चाहिँ त्यो अवस्थामा चाहिँ प्रवेश गर्न सकिरहेको छैन। किन? त्यहाँ त व्यवस्थाले पनि त काम गरेको छ, त्यो प्रणालीले पनि काम गरेको छ। त्यसमा चाहिँ हाम्रो यो व्यवस्था र प्रणालीले डेलिभर गर्दैन, यति कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसमा प्रधानमन्त्रीलाई त्यो कुराले चाहिँ घोचिरहेको हुनसक्छ कि यो व्यवस्था र प्रणालीबाट मैले जुन कुरा चाहिँ पिपुललाई डेलिभर गर्न खोजेको छु त्यो कुराहरू हुन सक्दैन भन्ने कुरा प्रधानमन्त्रीलाई लागेको हुनसक्छ। त्यसले गर्दाखेरि उहाँले संसदीय अभ्यास व्यवस्थातिर भन्दा पनि चाहिँ डेलिभरीका चाहिँ छुट्टै मेकानिजम्सहरू कसरी बनाएर जान सकिन्छ भनेर उनी त्यतातिर लागेको हुनसक्छ। एक दोस्रो, यो संविधान भनेको चाहिँ वास्तवमा लिडरसिप सकाउने संविधान हो कि। काङ्ग्रेस एमाले माओवादीले यो संविधान बनाए, यही संविधानले काङ्ग्रेस एमाले र माओवादीलाई सकायो र यो संविधान यही स्वरूपमा रहिरह्यो भने बालेनजीलाई पनि सकाउँछ। यो कुरा त बालेनजीले बुझेको छ नि त, यो कुरा त प्रधानमन्त्रीले बुझेको छ, यो कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले बुझेको छ। त्यसकारण चाहिँ त्यति धेरै सिरियसली लिएर आएको छैन। अहिले सरकारको चाहिँ एउटै मात्रै लक्ष्य के देखिन्छ भनेर भन्दा 100 कार्यसूची 100 दिन, त्यसलाई पुरा गर्नको लागि चाहिँ पुरै आफ्नो तागत चाहिँ सरकारले चाहिँ त्यतैतर्फ मात्र लगाइरहेकोले चाहिँ त्यति धेरै संसदीय अभ्यासमा चाहिँ ध्यान दिइ नरहेको अवस्था र त्यसले गर्दाखेरि विपक्षीहरूलाई चाहिँ मुद्दा चाहिने हो। त्यो विपक्षीहरूलाई प्रधानमन्त्री आएनन्, प्रधानमन्त्रीले जवाफ दिनुपर्छ भनेर चाहिँ एउटा एकहोरो चाहिँ मुद्दा रटान गरेर बसिरहेको चाहिँ स्थिति हो। विपक्षीहरू पनि कन्स्ट्रक्टिभ हुनु पर्यो। अब हिजोको जस्तो चाहिँ डिस्ट्रक्टिभ विपक्षी भएर भएन, कन्स्ट्रक्टिभ विपक्षी भएर चाहिँ सरकारले चाहिँ ठिक गरिरहेकोलाई चाहिँ समर्थन गर्दै जाने हो, सरकारले लिक छोड्यो भने चाहिँ सरकारले फेरि ट्र्याकमा लिएर आउने हो। त्यसले गर्दाखेरि चाहिँ जुन विपक्षीको चाहिँ अहम भूमिका हो, त्यो अहम भूमिकालाई विपक्षीले पनि चाहिँ बुझ्नु पर्यो। किन भन्दाखेरि विगत 2 दशकमा हामी कहाँ प्रतिपक्षको भूमिका चाहिँ देखिएन कि।
भनेको विपक्षीहरूको ठ्याक्कै अहिले भूमिका। हजुर
कोही पनि प्रतिपक्ष हुनै चाहेन। यदि चाहिँ सरकारमा नगएको हिसाबले प्रतिपक्ष भए तापनि चाहिँ उनले चाहिँ सत्ता पक्षले पाउनु पर्ने चाहिँ सेवा र सुविधाहरू प्राप्त गरेर बसिरहेको अवस्था थियो, डाइरेक्टली होस् कि इन्डाइरेक्टली होस्। त्यसले गर्दा प्रतिपक्षको चाहिँ अभ्यास भइरहेको थिएन र अहिले पनि प्रतिपक्षको अभ्यास गर्न नजानिएको स्पष्ट देखिन्छ। प्रतिपक्ष भनेको जहिले पनि चाहिँ कन्स्ट्रक्टिभ हुनुपर्छ। संसद भनेको प्रतिपक्षको नै हो, त्यसलाई कति मर्यादित र चाहिँ त्यसलाई कति चाहिँ इफेक्टिभ बनाउने भन्ने पनि प्रतिपक्षकै हातमा हुन्छ। प्रतिपक्षले त्यो भूमिका निर्वाह गरिरहेको छैन। एउटा जस प्रधानमन्त्रीको चाहिँ आलोचनामा नै चाहिँ प्रतिपक्षले चाहिँ आफ्नो समय बर्बाद गरिरहेको छ। त्यसले गर्दाखेरि प्रतिपक्षले पनि कन्स्ट्रक्टिभ ढङ्गबाट चाहिँ सोच्नुपर्छ भन्ने चाहिँ लाग्छ नै। त्यसले गर्दाखेरि यो के हो भन्दाखेरि परम्परागत ढाँचाबाट लिएर जाने कि परम्परागतलाई तोड्दै चाहिँ संसदलाई पनि अझ इफेक्टिभ कसरी बनाउने भन्ने कुरामा चाहिँ त एक खालको बहस चाहिँ प्रारम्भ गर्नु नै पर्ने चाहिँ देखिएको छ।
यो प्रतिपक्षको भूमिका हेर्दाखेरि कहीँ न कहीँ त्यो एउटा डर पनि त्यो चाहिँ पुष्पकमलहरूबाट त्यो खालको विचारहरू पनि बाहिर प्रकट भइरहेका छन्। बालेनको नियत राम्रो देखिँदैन, उनले यो संविधानलाई, यो व्यवस्थालाई चाहिँ नि सही तरिकाले लान खोजिरहेका छैनन्, जनताको प्रजातन्त्रलाई चाहिँ कुण्ठित गर्ने काम गरिरहेका छन्। एउटा यो कोणबाट पनि उनीहरूको त्यो भाषा शैली बुझिन्छ। एउटा अर्को प्रतिपक्षीहरूको भूमिका चाहिँ जो दृश्य देखिएको छ त्यसको अर्थ हामीले यसरी पनि बुझ्न सक्छौँ, बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले राष्ट्रलाई सही दिशा, सही मार्ग दियो, राष्ट्र सफल भयो भने त अरू पार्टीहरूको औचित्य नरहने भयो, हामी सकिने भयो। त्यसकारणले यिनलाई कसरी बाधा अवरोध खडा गर्ने, असफल बनाउने, एउटा त त्यो कोणबाट पनि उनीहरूको भूमिका हो, अथवा कसरी हेर्ने, यो ठिक हो कि होइन खास?
पहिलो कुरा प्रदीपजी, धेरै आलोचक विश्लेषकहरूले चाहिँ यो संविधानका बारेमा धेरै बोलेका छन्। यसभन्दा अगाडि धेरै विद्वानहरूले पनि बोलेका छन्, यो संविधान र यो देश सँगसँगै जानै सक्दैनन्, यहाँसम्म बोलेका छन् नि त। भनेपछि पुष्पकमल दाहाल प्रचण्डजीको के तर्क रह्यो? बालेनजीले चाहिँ देशलाई बनाउनलाई चाहिँ संविधानको व्यापक चाहिँ संशोधन गर्छन्, आमूल परिवर्तन गर्छन् भने पनि त्यो बालेनको कुरा हो, जनताले म्यान्डेट दिएको छ। पुष्पकमलजीले कहिले यतिको म्यान्डेट लिएर आएको थियो? यो दुई दशकमा उनी राजनीतिको चाहिँ परिदृश्यमा आइसकेपछि थिएन नि त। त्यसर्थ बालेनजीलाई पिपुलले म्यान्डेट दिएको छ कि तिमीले संविधानलाई कुन ढङ्गबाट चाहिँ परिमार्जन गर्ने हो, पुनर्लेखन गर्न पर्ने हो कि यो सम्पूर्ण जिम्मा चाहिँ हामीले तिमीलाई दियौँ भनेर चाहिँ दिइसकेपछि पुष्पकमल दाहालको प्रचण्डको चाहिँ टाउको दुखाइ किन? के त्यो टाउको दुखाउने नि त हैसियतसहित आउनु पर्थ्यो नि त। खुम्चिँदै खुम्चिँदै चाहिँ अब पार्टी विघटनको चाहिँ सङ्घारमा पुगिसकेको छ, पूर्व माओवादी पनि भइसकेको अवस्था छ। त्यसले गर्दाखेरि प्रचण्डजीको त्यो छटपटाहट भनेको चाहिँ त्यो कुनै संविधानको माया ममता, राष्ट्रप्रतिको माया ममता भन्दा नि मेरो राजनीति सकिने लाग्यो, त्यो राजनीति चाहिँ संविधान रहिरह्यो मेरो राजनीति रहन्छ, संविधान सकियो भने मेरो राजनीति सकिन्छ भन्ने खालको जुन उनको बुझाइ हो त्यो उनको बुझाइमै समस्या छ।
पार्टी नै छैनन् उनीहरूको त बिउ नै सकियो।
त्यसले गर्दाखेरि पुष्पकमल दाहाल प्रचण्डजीले ती कुराहरू गर्नु बेतुक्का कुराहरू हुन्, त्यो कुनै अर्थ छैन। उहाँले संविधान जोगाएर जोगिने पनि होइन, उहाँले संविधान संशोधन गरेर संशोधन हुने पनि होइन, उहाँको भूमिका नै के छ र? त्यसले गर्दाखेरि त्यो एउटा छटपटाहट र आहट मात्रै हो, त्यसलाई त्यति धेरै सिरियस लिनुपर्छ जस्तो चाहिँ मलाई लाग्दैन। बाँकी रह्यो चाहिँ अगाडि कसरी जाने भन्ने चाहिँ जुन यहाँको चाहिँ प्रश्न हो, त्यो प्रश्न त स्वाभाविक छ। बालेनजी त पक्कै पनि आफूलाई अहिले चाहिँ म्यान अफ एक्सनको रूपमा चाहिँ परिणत गर्न खोजिरहेका छन्, होइन? हामी जस्ता चाहिँ आलोचक साँच्चै भन्दाखेरि चाहिँ हामी जहिले पनि सत्ताको प्रतिपक्षी हो, क्रिटिकल इन्टेलेक्चुअल हो हामी, जहिले पनि हामी आलोचनात्मक रूपमा नै हेर्ने हो।
हजुर हजुर, त्यो खालको भूमिका थियो तपाईँहरूको, तर अलिकति अहिले परिस्थिति बदलिएको छ।
होइन, बदलिएको छैन।
हजुर।
हामी जस्तालाई समेत चाहिँ मन जित्ने प्रयत्न गरिरहेको छ सरकारले, यो बडो महत्त्वपूर्ण हो। हामी जस्तो आलोचकलाई पनि चाहिँ तपाईँको चाहिँ मन जित्ने प्रयत्न चाहिँ सरकारले गरिरहेको छ र कहीँ कहीँ मन जितिरहेको स्थिति पनि छ। किन भन्दा एउटा स्टेबल सरकार त बनायो नि, पहिला मन त त्यहीँनिर जितिसक्यो। जहिले भयो हामी चाहिँ सरकार 6 महिनामा गयो कि वर्ष दिनमा हो कि अझ भागभन्डा लाएर यो यति दिन यो प्रधानमन्त्री हुनेको त्यो एउटा अवस्थालाई क्रस गरेर कम्तीमा पनि एउटा स्टेबल सरकार त बन्यो नि, कार्यकारी आज स्टेबल छ।
प्रधान न्यायाधीश चाहिँ कहिले 6 महिनाको, 18 दिने, 3 महिने, 6 महिने, वर्ष दिने, 2 वर्ष, 3 वर्षसम्मको प्रधान न्यायाधीश हुन्थे। कार्यकाल त 6 वर्षको रहेछ नि त। कम्तीमा पनि 6 वर्षै काम गर्ने गरेर एउटा चाहिँ न्यायिक नेतृत्व पनि प्रदान गरेको अवस्था छ। भनेपछि तपाईँको न्यायालय पनि चाहिँ एउटा स्टेबिलिटीमा छ, संसद त 2/3 छ, त्यो स्टेबल छँदैछ। भनेपछि सरकारका प्रमुख जुन 3 अङ्ग हुन् ती 3 अङ्ग चाहिँ एउटा स्टेबिलिटीको चाहिँ कोर्समा प्रवेश गरेको स्थिति छ। त्यसले गर्दाखेरि यो एउटा शुभ सङ्केतको रूपमा चाहिँ बुझ्नुपर्ने हुन्छ। अब बाँकी रह्यो परम्परा। परम्परा त आज बन्छ भोलि तोडिन्छ, अर्को दिन फेरि अर्को परम्परा बन्छ। त्यस कारण चाहिँ वरिष्ठलाई बनाउने भनेर चाहिँ जुन वकिलहरूले चाहिँ होइन रटान रटाएर आएका छन् कि परम्परा तोडियो भनेर भनिरहेका छन्।
हजुर हजुर,
पहिलो वरिष्ठ बनाएकै चाहिँ त्यो गलत परम्पराले वरिष्ठ बनायो हो नि त, यति त बुझ्नु पऱ्यो नि त।
त्यो बाटो प्रक्रिया नै गलत छ, वरिष्ठ बनाउने।
गलत थियो बाटो प्रक्रिया, बाटो प्रक्रिया नै वरिष्ठ बनाउने गलत थियो।
हजुर हजुर,
त्यसले गर्दा त्यो गलत तर्कमा चाहिँ फेरि जलिल तपाईँ दलिल गर्नु भनेको त्यो आफैमा पनि चाहिँ त्यो वकिलहरूको पनि आफ्नो सिन्डिकेट टुटेको चाहिँ एउटा रोदनको रूपमा मात्र त्यसलाई लिन्छु।
भनेको यो विपक्षी दलहरूको हामीले भूमिकाको कुराकानी गर्दाखेरि उनीहरूले चाहिँ सरकारलाई जसरी भए पनि असफल बनाउने के
सरकारलाई असफल बनाउने भन्दा पनि उनीहरूले स्पेस खोज्या हो कि, उनीहरूले स्पेस खोज्या हो।
स्पेस खोज्या हो।
असफल बनाउनु त पाएसम्म त असफल बनाउन खोज्ने हो नि त्यो होइन, स्पेस चाहिँ
स्पेस चाहिँ केमा खोज्या हो त? जस्तै उनीहरू प्रतिपक्षमा छँदैछन्, राज्यको सांसद भए बापत राज्यको सेवा सुविधा प्राप्त गरेकै छन्, उनीहरूलाई चाहिँ नि बोल्नको निमित्त संसदमा समय दिएको नै छ।
होइन, स्पेसलाई यसरी बुझौँ न, सरकारको प्राथमिकता के हो?
अब
सुशासन हो। सुशासनका लागि एक वर्ष मात्रै सरकारले चाहिँ जबरजस्त रूपमा काम गर्यो भनेको उनको राजनीतिक स्पेस नै सकिन्छ। स्पेस त्यो सेन्समा बुझौँ। कति त्यही संसदमा भएकाहरू पनि निलम्बनमा पर्ने स्थिति हुनसक्छ। एक कम्तीमा पनि हामीलाई राजनीति गर्ने स्पेस त दिएन, यत्रो सुशासन भनेको छ, जम्मै गमलाङ गुम्लुङ लहरभित्र हालिदेलास् भन्ने डर, यसरी बुझ्नु पर्यो यसलाई। त्यसले गर्दाखेरि स्पेस उनले खोजेको के हो भन्दाखेरि जुन सुशासनको प्रयत्न सरकारबाट भइरहेको छ त्यसलाई अवरोध गर्न सकिन्छ कि, त्यसको एउटा प्रयास चाहिँ सर्वोच्च अदालतको प्रधान न्यायाधीश नियुक्ति गर्दै गर्दाखेरिमा जुन रोई कराई कोइलो देखियो त्यसबाटै स्पष्ट हुन्छ कि चाहिँ सिन्डिकेट टुट्दै गयो।
हजुर हजुर
सिन्डिकेट टुट्ने बित्तिकै त त्यसपछि उनीहरूको राजनीतिक स्पेस पनि टुट्दै जान्छ, एउटा त्यो। दोस्रो के हो भन्दाखेरि जति पनि यिनीहरूका चाहिँ वैचारिक तथा चाहिँ शुभेच्छुक संस्थाहरू छन्, भातृ सङ्गठनहरू छन्, आफू त फ्रन्टमा संसदमा भन्दा त अन्त खेल्ने हैसियत छैन, अरू सबैलाई परिचालन गरिरहेको छ, त्यहाँबाट केही भइहाल्छ कि भनेर। त्यसले यो के हो भन्दाखेरि चाहिँ विपक्षीहरू चाहिँ निकै नै अत्तालिएको स्थिति हो। त्यो पनि प्रधानमन्त्री बालेन र उनको सरकारले सुशासनमा एक वर्ष हामी चाहिँ काम गर्छौँ र त्यसपछि विकास निर्माणमा जान्छौँ भनेर चाहिँ जुन एउटा सङ्कल्पसहित चाहिँ अगाडि आइरहेको र जुन खालको एक्सन्सहरू गरिरहेको छ गभर्मेन्टले, यसबाट चाहिँ विपक्षीहरू अत्तालिएर अब संसदलाई चाहिँ एक हिसाबले भन्ने हो भने निकम्मा बनाउन खोजिरहेको, तर सभामुखले पेलेर भयो भने संसद अगाडि लिएर जाँदै गर्दाखेरिमा चाहिँ उनीहरूको हैसियत चाहिँ खुम्चिँदै जान लागेको स्थिति हो। र यसरी नै संसद चल्यो भने चाहिँ हेर्दै जानुहोस्, 2-3 महिनापछि चाहिँ विपक्षी नै चाहिँ संसदमा चाहिँ नरहने हो कि भन्ने चाहिँ स्थितिमा चाहिँ जान सक्छ। त्यसैले गर्दाखेरि चाहिँ उनीहरूलाई एक खालको डर छ। किन भन्दाखेरि 30-35 वर्षको चाहिँ जुन उनीहरूको चाहिँ शासन हो नि अथवा कुशासन भनौँ, त्यसले उनीहरूलाई पोलिरहेको छ र संसदलाई माध्यम बनाएर चाहिँ केही स्पेस खोज्ने चाहिँ प्रयत्न भइरहेको छ।
हजुर हजुर।
यस सुशासनलाई अलि धीमा गरिदिउँ न भन्ने खालको चाहिँ त्यो अनुरोध हो, त्यसका लागि चाहिँ विरोध हो। त्यसले गर्दाखेरि प्रतिपक्षीहरू चाहिँ निकै नै कमजोर चाहिँ भएको कारणले गर्दाखेरि चाहिँ हो, एउटा चाहिँ प्रतिपक्षीहरू निकै नै कमजोर भयो भने चाहिँ यो व्यवस्था, यो प्रक्रिया, यो सबै जान्छ कि भनेर गएर केही पनि फरक पर्दैन, योभन्दा अझ राम्रो पनि आउन सक्छ, केही पनि फरक पर्दैन।
अब कङ्ग्रेस र एमालेलाई त जनताले करिब करिब अस्वीकृत गरिसके र उनीहरूको अहिलेको भूमिका चित्कार भनेको चाहिँ 35 वर्षदेखि जो राजनीतिको नाममा हालीमुहाली थियो त्यसैको एउटा रोदनको रूपमा पनि त्यहाँनिर प्रकट भएको देखिन्छ। त्यो स्वाभाविक एउटा प्रक्रिया पनि हो। तर श्रम संस्कृति पार्टी हर्क साम्पाङको, उनी त नयाँ मान्छे हुन्, नयाँ पार्टी हो, उनको जुन खालको भूमिका देखिन्छ नि हर्क साम्पाङहरूले श्रम संस्कृति पार्टीहरूले, किनभने सिटको सङ्ख्या पनि धेरै छैन, उनीहरूले त राजनीति भने त 1 वर्ष 2 वर्ष 5 वर्षको कुरा होइन नि। बालेनको सरकार भनेको 5 वर्षको लागि म्यान्डेट पाएको सरकार हो, 5 वर्षसम्म उसले कस्तो काम गर्छ त्यसपछि आगामी निर्वाचनमा चाहिँ उनको परिणाम त्यहाँनिर देखिन्छ। हर्क साम्पाङहरूले अहिले सुरुबाट नै प्रतिपक्षको भूमिकामा एउटा रचनात्मक आवाज उठाएर भूमिका खेलेर आगामी 5 वर्षमा हाम्रो पार्टीलाई कसरी अगाडि बढाउने, हामी कसरी बलियो बन्ने, जनताका अगाडि के के चाहिने एजेन्डाहरू प्रस्तुत गर्ने र बालेन सरकारलाई कसरी सचेत गराउने, यो खालको भूमिका खेल्नु पर्थ्यो। तर अहिले जुन त्यो भूमिका उपस्थिति देखिन्छ नि, यो आज नै 2 दिनको लागि राजनीति गर्ने हो, 1 वर्षको लागि राजनीति गर्ने हो, त्यो त्यस्तो खालको भूमिका त्यो राजनीति नबुझेर हो कि अथवा त्यो छटपटी के हो यो?
होइन, छटपटी भन्दा नि बालेनजीको चाहिँ जुन एक्सन छ नि, त्यो एक्सनले बालेनजीको पपुलारिटीमा कति पनि चाहिँ कमी आएको छैन, बरु बढ्दै गएको छ। उनको लोकप्रियता चाहिँ, सरकारको लोकप्रियता अझ बढ्दै गइरहेको छ। जुन जुन चाहिँ एक्सन्सहरू बालेन सरकारले गर्यो त्यो पिपुलले सराइरहेको स्थिति छ। र अब सम्मुख चुनावहरू आइरहेका छन्, स्थानीय चुनाव आएको छ, तपाईँको प्रादेशिक चुनाव आएको छ। त्यो चुनावमा आफ्नो पोजिसन चाहिँ क्लियर होस् भनेर चाहिँ हर्क साम्पाङजी संसदमा लड्या लडाइ छन्। उनको पनि त एउटा कन्स्टिट्युएन्सी छ नि त। बालेनसँग यदि लड्न सक्ने भनेको हर्क साम्पाङ मात्रै हो, यो अरू काङ्ग्रेस एमाले माओवादीहरू कोही पनि लड्न सक्दैनन् भनेर त्यो एउटा म्यासेज चाहिँ पिपुलमा दिन खोजिरहेछन् र आफ्नो कन्स्टिट्युएन्टलाई त्यो कुरा चाहिँ उनले चाहिँ डेलिभर गर्न खोजिरहेका छन्।
तर त्यसको म्यासेज त नकारात्मक गइरहेको जस्तो देखिन्छ नि फेरि।
होइन, उनको चाहिँ जुन भोट ब्याङ्क छ नि त्यसमा नकारात्मक छैन, त्यसमा नकारात्मक छैन।
हजुर, त्यसमा जाँदैन नकारात्मक।
त्यसमा चाहिँ आफ्नो भोट ब्याङ्कलाई आश्वस्त पार्न र त्यसपछि जनमत बढाउनको लागि, किनभने हर्क साम्पाङजीले जुन आइडियोलोजी बोकेका छन् नि, उनको भोट ब्याङ्क भनेको ठुलो छ। झन्डै तपाईँको टोटल पपुलेसनमा चाहिँ 1/3 भोट ब्याङ्क हो कि उनले बोकेको। त्यो 1/3 भोट ब्याङ्कले चाहिँ मा चाहिँ अहिले त सानो अंश मात्रै छ नि त। त्यो सानो अंशलाई पनि आश्वस्त पार्ने र त्यो 1/3 भोट ब्याङ्कमा चाहिँ आफू विस्तारित हुनको लागि, त्यो बालेनजीहरूको भोट ब्याङ्कभन्दा फरक हो त्यो चाहिँ, होइन। त्यतातिर चाहिँ उनी चाहिँ बढी क्रियाशील भएकोले संसदमा उनले एउटा म्यासेज के दिन खोजेका छन् भने बालेनको प्रतिपक्ष भनेको हर्क हो, बालेनको प्रतिपक्ष भनेको चाहिँ काङ्ग्रेस होइन, एमाले होइन, माओवादी होइन, त्यसमा हर्क हो भनेर त्यो मान्यता स्थापित गर्नको लागि उनले गैर संसदीय कार्य पनि गरिरहेका छन्, अस्वाभाविक चाहिँ कार्यहरू पनि गरिरहेका छन्। र त्यो सबै के हो त भन्दाखेरि चाहिँ बालेनको विरोध गर्दै गर्दाखेरिमा हर्कको हाइट बढ्ने हो। त्यसमा चाहिँ उनी त्यसमा तल्लिन्छन् कि तपाईँ जस्तो भन्यो भने तपाईँ आफूभन्दा कमजोरको विरोध गर्नुभयो भने तपाईँको हाइट घट्छ कि, अन्त पपुलर र बलियो मान्छेलाई चाहिँ विरोध गर्नुभयो भने ए भनेर चाहिँ उसको हाइट बढिरहेको, त्यसमा हर्कजीले आफ्नो चाहिँ उचाइ बढाइरहेको संसद
तर चाहिने नचाहिने सबै कुरामा प्रतिक्रिया दिँदाखेरि हर्क साम्पाङको हैसियत पनि देखियो अथवा उनी वास्तवमा राजनीतिक व्यक्तित्व होइन रहेछन्। धराने जनताले चाहिँ हचुवाको भरमा जिताएर पठाएछन्, अर्कोचोटि सांसद लड्ने भने त हर्क साम्पाङले जित्दैनन्, उनको पार्टीको अन्य मानिसले त के स्वयं हर्क साम्पाङले पनि जित्दैनन्। त्यो पाटो चाहिँ नबुझ्या हुन् कि हर्क साम्पाङले त्यो तत्कालै सस्तो पपुलारिटी लोकप्रियताको लागि अथवा बालेनलाई नै जे टार्गेट गरिरहेका छन् त्यसले त फेरि त्यसको जो आउने चाहिने प्रतिक्रिया हुन्छ, प्रतिक्रियाको चाहिने रिप्रतिक्रिया हुन्छ, त्यसले त राम्रो सन्देश जाँदैन भन्छन् फेरि।
होइन भन्नेले भनेर आउँछन्। हर्कजीको आफ्नो चाहिँ जुन भोट ब्याङ्कको त्यो एजिटी छ, हर्कजी त्यहाँ चाहिँ संसदमै चाहिँ अमरेश सिंहले चाहिँ कपडै खोले पनि चाहिँ त्यो भोट ब्याङ्कले चाहिँ हर्क साम्पाङलाई सराउँछ नै होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो आफ्नो भोट ब्याङ्क छँदैछ। अहिले यहाँनिरको लडाइँ के हो भन्दाखेरि चाहिँ काङ्ग्रेस एमाले माओवादीसँगको न रासोपाको लडाइँ छ न त हर्क साम्पाङको लडाइँ छ। लडाइँ भनेको अहिले भनेको रासोपा र चाहिँ तपाईँको हर्क साम्पाङकै हो। हर्क साम्पाङ अहिले व्यापक सङ्गठन विस्तारमा छन्, रासोपालाई सङ्गठन विस्तार गर्नुपर्ने छैन र हर्क साम्पाङले व्यापक रूपमा सङ्गठन विस्तार गर्नको लागि चाहिँ प्रधानमन्त्रीको विरोध गर्नुपर्ने छ र अनि तलबाट सङ्गठन विस्तार हुँदै आइरहने चाहिँ परिस्थिति छ। त्यसले गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी एज सच उसलाई चाहिँ निकै नै अप्ठ्यारो छ अहिले, तर प्रधानमन्त्रीलाई यी कुराहरूले केही पनि छोइरहेका छैनन्। प्रधानमन्त्री पार्टीभन्दा नि माथि उठेर चाहिँ उनले कामहरू गरिरहेको कारणले गर्दाखेरि त्यसले हर्क साम्पाङलाई अप्ठ्यारो बनाएकोले चाहिँ हर्क साम्पाङले के कुरा बुझेका छन् भन्दा अब यदि संविधान संशोधन भयो भने यो संसदीय व्यवस्था रहँदैन, संसदबाट प्रधानमन्त्री बनाउने व्यवस्था पनि रहँदैन।
डाइरेक्ट इलेक्टेड कार्यकारीतिरै जान्छ। त्यो अवस्थामा चाहिँ बालेन एउटा क्यान्डिडेट हो भने दोस्रो क्यान्डिडेट म पनि हुनुपर्छ भनेर चाहिँ आफ्नो क्यान्डिडेसीलाई सुनिश्चित गराउनको लागि पनि उनी चाहिँ एउटा तलै झरेर भए पनि चाहिँ प्रधानमन्त्रीको विरोधमा चाहिँ लिप्त भएका हुन्।
ए हर्कको त्यहाँनिर कूटनीतिक चतुराई, संविधान संशोधन हुन्छ, संसदीय व्यवस्था रहँदैन र भोलि प्रत्यक्ष कार्यकारी निर्वाचित प्रधानमन्त्रीमा जाने हो भने त बालेनसँग प्रतिस्पर्धा गर्ने पात्र को त?
छ हुन्छ रहँदैन, प्रतिस्पर्धा गर्ने कसले त को त? त्यसले गर्दाखेरि हर्कले आफूलाई त्यसरी पोजिटिभ पनि गराइरहेका छन्। त्यो सकिएन भने पनि भोलि त तपाईँको प्रदेशसभा खारेज हुन्छ, मुख्यमन्त्री चाहिँ को प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री हुँदै गर्दाखेरिमा त कोशी प्रदेशको मुख्यमन्त्री निर्वाचित हुनलाई पनि त आज संसदमा गरेको भूमिकाले त उनलाई सहयोग पुर्याउँछ नि त। त्यसले गर्दाखेरि हर्क साम्पाङजी आफ्नो भविष्यको राजनीतिलाई हेरिरहेका छन्। त्यस कारण चाहिँ उनी प्रधानमन्त्रीको विरोध गरेर आफ्नो हाइटलाई बढाउने कामहरू गरिरहेका छन्।
मानौँ न त्यस्तो स्थिति आयो भने हर्क साम्पाङ एकातिर, बालेन शाह अर्कोतिर, त्यसरी त्यसरी राख्दाखेरि बालेनको छेउछाउ आउन सक्छ नि त हर्क साम्पाङ।
अर्कोतिर छेउछाउ आउन सकेन भने प्रदेशको मुख्यमन्त्री हुन्छन्, त्यो पनि प्रत्यक्ष निर्वाचित नै हुन्छ नि त। अब त संविधान संशोधन हुँदै गर्दाखेरिमा मलाई लाग्छ यही स्वरूपको संघीयता पनि रहँदैन, यही स्वरूपको संसदीय व्यवस्था पनि रहँदैन।
हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ व्यापक रूपमा चाहिँ संविधान संशोधन गर्ने चाहिँ जुन एउटा प्रयत्न चाहिँ सरकारबाट भइरहेको छ, जुन प्राथमिकताका साथ आइरहेको छ, त्यसले चाहिँ सङ्केत अर्कै गरिरहेको छ।
भनेपछि हर्क साम्पाङहरूले पनि अबको स्वरूप कस्तो हुन्छ, यो प्रणाली कस्तो हुन्छ, त्यसलाई मध्यनजर गरेर उनीहरूले त्यो खालको भित्री रूपमा आफ्नो गृह कार्यहरू संसदमा देखाएको भूमिकाको त्यो पाटो खास त्यस्तो देखियो।
हो, देखियो एकदमै।
अब त्यसो भए प्रधानमन्त्री बालेन शाहको भूमिकाको बारेमा अलिकति चर्चा गरौँ। अब उहाँले निर्वाचन जितिसकेपछि कम्तीमा संसदमा गएर उहाँले जिताएर आएका नेपाली जनतालाई धन्यवाद दिनुपर्थ्यो, राष्ट्रको नाममा एकपटक चाहिँ सम्बोधन पनि गर्नुपर्थ्यो। जे उहाँले गरिरहनु भएको छैन नि, यसलाई हामीले कसरी हेर्ने? विपक्षी दलहरूले त उहाँ बोल्न सक्नुहुन्न, प्रश्नको उत्तर दिन सक्नुहुन्न, त्यस कारणले संसद छलिरहनु भएको छ, भागिरहनु भएको छ भन्ने कुरा छ। अब त्यो पनि ठिक छ, एउटा हिजोको जे संसदीय अभ्यास थियो प्रधानमन्त्रीले चाहिँ गएर 2-3 घन्टा भाषण गर्ने, तर कम्तीमा उहाँले अहिले मैले बोल्ने भन्दा पनि म काम गरेर देखाउँछु भनेर त्यो संसदमा उभिएर त्यति भनिदिएको भए पनि अलिकति विपक्षीहरूको आवाज पनि कम हुन्थ्यो होला। उहाँ जो मौन भएर अगाडि बढिरहनु भएको छ, सभामुखले भेटेर विपक्षी दलहरूले एकदमै विरोध गरिसकेपछि सभामुखले भेटेर तपाईँ आइदिनुहोस् भनेर चाहिँ भन्दा पनि उहाँले त्यसलाई स्वीकार्नु भएन, संसदमा उहाँ उपस्थित हुने सम्भावना देखिएन। प्रधानमन्त्री शाहले किन यसो गरिरहनु भएको छ? त्यो गर्दाखेरि चाहिँ कतै जनताप्रति उत्तरदायित्व नभएको, कुनै सम्बोधन पनि नगरेको, यसले अलिकति जवाफदेहितामा प्रश्न उठ्दैन अथवा किन यसो गरिरहनु भएको छ?
पहिलो कुरा त अब प्रधानमन्त्रीजीले के सोच्नु भएको छ, के गर्नु भएको छ, त्यो उहाँकै विषय हो। हामीले एउटा चाहिँ बाहिरबाट अब्जर्भ गर्ने कुरा मात्रै हो।
हजुर हजुर।
प्रधानमन्त्रीले यो किन गरे होला, किन नबोल्या होला, त्यो वास्तवमा सबैको चासोको विषय बनेको छ आज।
काम चाहिँ उहाँले ठिक गरिरहनु भएको छ, सबैले देखिरहेका छन्, तर कम्तीमा लेखेरै भए पनि त दुई शब्द
काम गर्नु अब भने होइन, एउटा कुरा के हो भने प्रधानमन्त्री चाहिँ बोल्न जान्नुहुन्न, प्रधानमन्त्रीले चाहिँ केही कुरा भन्न जान्दैनन् भनेर चाहिँ जुन खालको आरोप लगाइन्छ त्यो चाहिँ अत्यन्त गलत आरोप हो। प्रधानमन्त्रीले बोल्न पनि जानेको छ, तर्कसहित कुरा गर्न पनि जानेको छ। त्यो तपाईँले अरू बेला पर्दैन, मेयरको चुनाव लड्नुभन्दा अगाडि चाहिँ त्यो टेलिभिजन अन्तर्वार्ताहरू हेर्ने हो भने पनि पुग्छ। प्रधानमन्त्री कति बोल्छन्, कति इभिडेन्स बेस चाहिँ उनी चाहिँ कुराहरू गर्छन् भन्ने कुरा चाहिँ त्यहाँबाट स्पष्टै हुन्छ।
एकदमै त्यो चाहिँ तथ्यसहितको।
र उनी जिम्मेवारीमा आइसकेपछि चाहिँ कम बोल्ने, काम धेरै गर्ने, त्यो एउटा चाहिँ स्वभावै हुँदो रहेछ। र त्यो एउटा चाहिँ स्वभावको रूपमा पनि त्यसलाई लेख्नु पर्छ, किन जिम्मेवारी सँगसँगै चाहिँ बोलेर होइन काम गरेर नै जवाफ दिनुपर्छ भन्ने खालको चाहिँ जुन उनको बुझाएर चाहिँ पछिल्लो निर्वाचनमा गएको निर्वाचनमा उनले भने नि त, हामीलाई चाहिँ भाषण गर्नुभन्दा नि कामको लिस्ट दिनुहोस्, हामी त काम माग्न आएको हो भनेर उनले जुन कुरा बोले नि, त्यसबाट के स्पष्ट हुन्छ भनेर भन्दाखेरि चाहिँ म्यान अफ the actions, उनी काम गर्ने मान्छे हुन्।
र काम गर्ने मान्छेहरू बोल्दैनन्। हो, एक दुईटा कुरा चाहिँ के हो त भन्दाखेरि चाहिँ संसदीय व्यवस्थामा चाहिँ एकचोटि चाहिँ रोस्टरमा उभिएर प्रधानमन्त्री बोल्नुपर्छ, नेपाली जनतालाई त्यही रोस्टमबाट नै चाहिँ सम्बोधन गर्नुपर्छ। प्रधानमन्त्री भइसकेपछि पनि चाहिँ नेपाली जनतालाई चाहिँ मेरो चाहिँ आगामी नीति तथा चाहिँ कार्यक्रमहरू चाहिँ यस्तो हुनेछ र मैले राष्ट्रलाई चाहिँ 5 वर्षमा यहाँसम्म पुर्याउने छु भनेर चाहिँ एकचोटि नेपाली जनतालाई चाहिँ सम्बोधन गर्नु पर्थ्यो।
हजुर हजुर,
उहाँले त्यो सम्बोधन गर्न पनि चाहिँ किन आवश्यक ठान्नु भएन, यसको उत्तर चाहिँ म दिन सक्दिनँ। तर एउटा कुरा चाहिँ के चाहिँ किटानीका साथ भन्छु भने यदि बालेन शाह 5 वर्ष नै चाहिँ प्रधानमन्त्री भयो भने चाहिँ यो देशमा चेन्ज चाहिँ पक्कै पनि आउँछ।
चेन्ज आउन सक्ने एउटा सम्भावना चाहिँ देखियो त्यहाँनिर, तर बोल्न पनि गाह्रो छैन फेरि उहाँलाई, किनभने हामीले विगतका ती
र नेपाली पिपुलले सराए के नबोलेको कुरालाई पनि प्रधानमन्त्री बोलेन भनेर कसले भनिरहेको छ, पार्टीहरूले भनेको त त्यही सांसदका पनि चाहिँ केही चाहिँ प्रतिनिधिहरूले भनिरहेको छ। र त्यसपछि गएर चाहिँ हामी जस्ता चाहिँ सोकल्ड चाहिँ बुद्धिजीवी भनेर चाहिँ जो यसरी चाहिँ पब्लिकली बोल्छौँ हामीले भनिरहेका छौँ कि प्रधानमन्त्री बोल्नु भएन भनेर। तर आम पिपुलले त प्रधानमन्त्री किन बोल्नु भएन भनेर त भनेकै छैन नि त।
हजुर हजुर
आम पिपुललाई त उहाँले डेलिभरी गरेर चाहिँ कम्युनिकेट गरिरहनु भएको छ। ए कि पासपोर्ट चाहिँ तपाईँहरूले एप्लिकेसन दिएको चाहिँ यति समयभित्र तपाईँको काम बन्छ। आज तपाईँ सरकारी अड्डामा जानुभयो भने तपाईँको काम रोकिँदैन, कोही घुस माग्नेवाला छैन, तपाईँको काम चाहिँ सरस्वती भइरहेको छ। पिपुलसँग उहाँ त्यसरी कम्युनिकेट गरिरहनु भएको छ। त्यसले गर्दाखेरि बोलेर कम्युनिकेट होइन, कामबाट चाहिँ कम्युनिकेट गर्न सकिन्छ भनेर चाहिँ जुन उहाँले म्यासेज दिन खोज्दै हुनुहुन्छ त्यो हामी बुझिरहेका छैनौँ।
हजुर हजुर, तर अप्ठ्यारो पनि त छैन, 5 मिनटको सम्बोधन भनेर त अप्ठ्यारो विषय पनि भएन। विपक्षी दलहरूले त्यहाँ अप्ठ्यारो बनाउँछन् भन्ने एउटा डर पनि हो अथवा के?
होइन, अब यस्तो नि त 5 मिनट बोल्दै गर्दाखेरिमा पनि विपक्षीहरू चाहिँ त त्यसैमा टिक्का टिप्पणी गरेर चाहिँ महिना दिन चाहिँ त्यसैमा चाहिँ जान्छ नि त विपक्षीहरूको। उहाँले विपक्षीहरूलाई त्यो जागिर पनि दिन चाहनु भएन। उहाँ 5 मिनट बोल्दै महिना दिनभरि चाहिँ प्रधानमन्त्रीको आलोचना गर्ने जुन विपक्षीको जागिर हो त्यो विपक्षीलाई त्यो जागिर दिन पनि उहाँले चाहनु भएन।
हजुर,
विपक्षीलाई चाहिँ बरु त्यही संसदमा चाहिँ नाराबाजी जुलुस अनि प्रधानमन्त्रीले बोलेनन् भनेर त्यतिमै अल्झाइदिनु भएको छ र उहाँ आफू चाहिँ एक्सनमा हिँडिरहेको चाहिँ देखिन्छ।
त्यसले गर्दाखेरि विपक्षीहरूले उहाँलाई गाह्रो बनाउँदैन त, अथवा संसद अवरुद्ध होला, संसद बैठक नै नचल्ला, त्यो गर्दाखेरि सरकारलाई अप्ठ्यारो पर्ला, उहाँहरूले फेरि संसदभित्रै त अहिले नाराबाजी त देखियो, प्लेकार्डहरू देखियो, नाराबाजी देखियो, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ त्यो संसद चल्नै नदिन सक्ने अवस्था अवरोध खडा गर्नुभयो भने त्यस्तो अवस्थामा सरकारलाई अलि अप्ठ्यारो पर्दैन?
होइन, सरकारलाई केही पनि अप्ठ्यारो पर्दैन, किनभने सरकारलाई पिपुलले म्यान्डेट दिएको छ र उहाँका ट्विटहरू हेर्दै जाँदाखेरिमा पनि ती अभिव्यक्तिहरू आउँछन्, संसद विघटनै गरिदिन सक्छु नि भन्ने खालको अभिव्यक्तिहरू पनि आउँछन्। त्यसले गर्दाखेरि चाहिँ त्यो विपक्षीहरूले चाहिँ प्रधानमन्त्रीलाई रिडिङ गर्न सकिरहेको छैन, मेरो प्रश्न बुझाइ
ए, विपक्षीहरूले नै रिड गर्न सकिराखेका
सकिरहेको छैन। विपक्षीहरूले प्रधानमन्त्रीलाई रिड गर्नै सकिरहेको छैन।
उहाँहरूको त।
प्रधानमन्त्रीलाई गभर्नेन्स गर्नको लागि जे जति बेलासम्म संसद चाहिन्छ त्यति बेलासम्म त्यो संसदको चाहिँ उहाँलाई चाहिँ औचित्य छ, त्योभन्दा फर्दर संसदको बारेमा उहाँको कुनै सोचै छैन।
ए, भनेपछि यहाँनिर तपाईँले अघि सुरुमा पनि उल्लेख गर्नुभयो, नेपालको जुन एउटा राजनीतिक व्यवस्था छ, प्रणाली छ, संसद लडेर आउने, त्यसपछि त्यो संसदले चाहिँ प्रधानमन्त्री बनाउँछ संवैधानिक प्रावधान अनुसार, पहिलो दोस्रो दलको सङ्ख्याको आधारमा संवैधानिक प्रावधान अनुसार। बालेन शाहले यति बुझेका छन्, प्रधानमन्त्री बन्नको लागि संसद चाहिन्छ, चुनाव लड्नुपर्छ, तर अब यहाँ आइसकेपछि त्यहाँ अल्झिने हो भने अथवा संसदीय व्यवस्था अन्तर्गत यदि राष्ट्र बदल्छु भनेर त्यो मार्गमा लाने हो भने म पनि असफल हुन्छु, राष्ट्र पनि बदलिँदैन। त्यसकारणले त्यहाँसम्मको लागि उनले प्रयोग गरे थियो, त्यसपछि उनी आफ्नो काममा लागे, अब कसैको सुन्दैनन्।
लागे उनी कार्यकारी प्रमुख हुन्, उनी कार्यकारी प्रमुखको हैसियततिर चाहिँ उनी लागे।
अब
संसदलाई त्यति धेरै चाहिँ उनले उ गरेनन्, महत्त्व दिएनन्। महत्त्व मात्रै दिएनन् कि चाहिँ उनले राष्ट्रपतिलाई पनि महत्त्व दिएनन्।
यो राष्ट्रपति भने त फेरि राष्ट्रको प्रमुख, संविधान अनुसारले पनि त मान्नुपर्ने हुन्छ, व्यवस्था त गर्न मिल्दैन, राष्ट्रपति भने त राष्ट्रपति हो भन्ने हिसाबले पनि तर्क गर्छन् मानिसहरूले।
राष्ट्रपति भन्ने हिसाबले तर्क गर्नेहरूको लागि तर्क ठिक छ। बालेनले पात्रता पनि हेरे, पात्रता पनि हेरे राष्ट्रपतिको,
पात्रता हेरे एउटा, त्यसपछि उनको दलको हैसियत पनि हेरे।
दलको हैसियत भन्दा पनि पात्रता हेरे, दलको हैसियत त नभनौँ, पात्रता हेरे, कति योग्य हो त राष्ट्रपति हुन लायकको लागि भन्ने कुरा चाहिँ उनले पक्कै पनि हेरे।
हजुर। भनेको यो बडो बालेन शाहको विषयमा, बालेन शाह यस्तो व्यक्ति हुन्, अरू अलि बढी बोल्छन् नेपालको राजनीतिमा अथवा नेपालमा एउटा संस्कार कस्तो देखिन्छ भने त्यो इभ्यालुएसन गर्ने, मूल्याङ्कन गर्ने, जसले अलि बढी बोल्छन्, जसले प्राज्ञिक कुराहरू गर्छन् त्यो चाहिँ सचेत हुन्छन्, जान्ने हुन्छन् भन्ने जो थियो, बालेन शाहले त्यसलाई तोडे। बालेन शाहको त्यो परिभाषाभित्र त्यहाँ परेन। बालेन शाह बाहिर बोल्दैनन्, केही पनि गर्दैन, तर भित्र बडो चतुर्याई छ, उनको कूटनीतिक चाल अर्कै छ, त्यस्तो देखियो। बालेन शाह के हो के हो भन्नेमा अब
अब होइन त्यति ऊ बालेन शाह के हो के हो भनेर चाहिँ त्यस्तो चाहिँ उसमा अँध्यारोमै राख्नुपर्ने केही पनि छैन। उनले गरेका जुन एक्सन्सहरू छन् ती एक्सन्सहरू त प्रष्टै देखिएका छन् नि त।
हजुर हजुर
त्यसले गर्दाखेरि चाहिँ बालेन शाहको स्पष्ट दृष्टिकोणहरू अब आएका छन्। यो 2 महिनाको कामकाजले चाहिँ के देखायो भनेर भन्दाखेरि चाहिँ एउटा शासक हामीलाई चाहिएको थियो
हजुर हजुर।
र त्यो शासक चाहिँ कतै बालेन शाह त होइनन् भन्ने कुरा चाहिँ यसो कता कता छनक आउन थालेको छ। किनभने हामीले हेर्नुपर्ने छ कि छनक आउन थालेको छ।
मैले त्यो जोड्न खोजेको। हजुर हजुर।
किनभने हामीले लामो समयदेखि चाहिँ यो देशमा चाहिँ नेताहरू त हजारौँ जन्मे तर राजनेता जन्मेन भन्ने जुन खालको हाम्रो गुनासो थियो, वास्तवमा राजनेतै भएर आउन लागेको त होइन, यस्तै शासक हामीलाई चाहिएको त होइन भन्ने खालको एउटा छनक चाहिँ उनले दिइरहेका छन् र उनी यति क्विक काम चाहिँ यति छिटो चाहिँ उनले चाहिँ त्यो कार्य सम्पादन गरेका छन्, वास्तवमा चाहिँ त्यो बडा चाहिँ अनौठो लाग्दछ।
होइन, यसको यो पछाडिको मैले किन जोडेको भने बालेन शाहको त्यो गृह कार्य क्या तयारी, यसरी गृह कार्य गरेका रहेछन्।
किनभने
संविधान हिसाबले, कानुनको हिसाबले हामीलाई काम गर्नको निमित्त कहाँ कहाँ बाधा अवरोधहरू छ ती सम्पूर्ण गृह कार्य गरेका रहेछन्। कुन कुन सङ्गठनहरू बाधक छन्, होइन, कर्मचारीहरू कहाँ कहाँ बाधक छन्, ती त सम्पूर्ण उनको त लिस्ट रहेछ नि। वास्तवमा भित्र त धेरै ठुलो गृह कार्य रहेछ त्यहाँ।
पुरै भनौँ न पुरै तयारीका साथ आएका, कुनै पनि प्रधानमन्त्री यति तयारीका साथ र यति इभिडेन्स बेस, यति तथ्यमा चाहिँ बसेर चाहिँ काम गर्ने हिजो हामीले कुनै पनि प्रधानमन्त्री देखेनौँ।
हजुर हजुर।
उनी आएर एक्सन सुरु गर्दै गर्दाखेरिमा एकदम प्रमाणसहित अब 1592 भनेर पहिले तथ्याङ्क आएको थियो, पहिले सबै सङ्कलन भइसकेको रहेछ नि त। 1592 चाहिँ हामीलाई काम गर्नको लागि चाहिँ बाधा पुर्याउने यिनी भनेर सुरुमै चाहिँ उनलाई फाल्नको लागि संसद आह्वान गरिसकेपछि नै त्यसलाई स्थगित गरेर अध्यादेश मार्फत तिनलाई फालेर अनि काम कारबाहीलाई अगाडि बढाइरहेका छन्। एक दोस्रो, न्यायालय यति चाहिँ तपाईँको पछिल्लो समयमा चाहिँ एक हिसाबले भनौँ न बदनाम हुँदै गइरहेको थियो। न्यायालय जनविश्वास चाहिँ एकदमै घटेर गएको स्थिति थियो, त्यसको रिफर्म जरुरी थियो र सामान्य ढङ्गबाट सोच्ने मान्छेले चाहिँ काम प्रधान न्यायाधीश नै प्रधान न्यायाधीश हुन्छ भन्ने खालको सबैको एजम्सन थियो, अनुमान त्यही थियो नि त। तर यति राम्रो सम्बन्ध भएको चाहिँ सुशीला कार्कीसँग समेत चाहिँ उहाँले चाहिँ त्यो सम्बन्धलाई वास्ता गर्नु भएन, त्यसको रिफर्मलाई प्राथमिकतामा राख्नुभयो। यो बडा विचित्रको छ। उहाँका नजिक भएका मान्छेहरू होइन कोही स्वार्थले नजिक हुनै पाउने रहेनछन्, कामका हिसाबले मात्रै चाहिँ नजिक हुने रहेछ, पर्फर्मेन्स भएन भने चाहिँ स्वतः टाढिनु पर्ने रहेछ। त्यसले गर्दाखेरि जुन खालको पात्रता बालेन शाहमा चाहिँ देखिएको छ, हामीले चाहिँ मेयर हुँदाखेरि चाहिँ त्यो इभ्यालुएसन गर्ने कुरा भएन, त्यो सानो ठाउँ थियो। राष्ट्रकै नेतृत्व गर्दै गर्दाखेरिमा चाहिँ जुन खालको पर्फर्मेन्स चाहिँ उनबाट आइरहेको छ, वास्तवमा त्यसले एउटा पुस्ताको प्रतिनिधित्व गरिरहेको छ। उमेरका हिसाबले, सोच र चिन्तनका हिसाबले बालेन शाहका अगाडि गगन थापा इरिलेभेन्ट भइसके, औचित्यहीन भइसके।
हजुर हजुर।
अब अरूको त कुरै छोडिदिनुहोस्, यो पुस्तान्तरणको कुरा हो र त्यो पुस्ताले के गर्न खोजेको छ भन्ने कुरा चाहिँ बालेनबाट चाहिँ आइरहेको छ, जुन कुरा अरूले बुझ्नै सक्दैन, त्यो पुस्ताले चाहिँ बुझ्छ। त्यसमा चाहिँ यो ठुलो पुस्तान्तरणको चाहिँ जुन अहिले प्रक्रिया नेपालमा चलिरहेको छ, त्यो पुस्तान्तरणको कारणले गर्दाखेरि चाहिँ अब यो कुरा न वकिलले बुझ्छन्, न पत्रकारले बुझ्छन्, न बुद्धिजीवीले बुझ्छन्, कसैले पनि बुझ्दैन। ठुलो पुस्तान्तरणको कुरा हामीले त्यो पुस्तान्तरणलाई अझै पनि चाहिँ डिपली अन्डरस्ट्यान्ड गर्न पनि सकेको छैन, बुझ्न पनि सकेको छैन, बुझ्न चाहेको पनि छैन।
हजुर हजुर।
र आफ्नै परम्परा भन्दै चाहिँ आफूले चाहिँ हिजो चाहिँ जे चाहिँ गर्दै आइरहेको थियो त्यही कुरामा चाहिँ रमाउने चाहिँ जुन एउटा प्रवृत्ति छ त्यो प्रवृत्तिलाई चाहिँ बालेनले एकपछि अर्को झट्का दिँदै गइरहेको स्थिति हो र उनले धेरै झट्का दिन्छन्। वर्ष दिन मात्रै यो सरकार टिकिदियोस् मेरो कामना छ, मेरो कामना त 5 वर्ष यो सरकार टिकिदियोस्, वर्ष दिन मात्रै टिकिदियो भने पनि तपाईँले धेरै परिणामहरू देख्न पाउनुहुन्छ।
सरकारको अहिलेको भूमिका, खास गरी प्रधानमन्त्री बालेन शाहको भूमिका, अब अहिले त राष्ट्रिय स्वतन्त्र पार्टी भनेकै बालेन्द्र शाह हुन्। राष्ट्रिय स्वतन्त्र पार्टीले बालेन्द्र शाहको विरुद्धमा केही गर्न सक्ने अवस्था छैन भनेर भनिन्छ। बालेन शाहको भूमिका, गतिविधि सबै कुरा ठिक छ, तर उनी प्रतिपक्ष कोही पनि नहुँदाखेरि अथवा उनलाई कन्ट्रोल गर्ने निकाय कुनै पनि नहुँदाखेरि चाहिँ उनी त्यो अहङ्कारीको बाटोमा गएर फेरि राष्ट्रलाई दुर्घटनामा लैजाने अनि उनी आफै पनि सकिने त्यसको सम्भावना कति रहन्छ?
होइन, प्रधानमन्त्रीले के अहङ्कार देखाए? मैले त कहीँ पनि अहङ्कार देखाएको देख्दिनँ।
अहिलेसम्म त देखिएको छैन, तर
के अहङ्कार देखाए? यो मलाई चाहिँ यो यस्तो यो आरोपहरू चाहिँ अलिकति चाहिँ नबुझाए कि प्रधानमन्त्री आफ्नो काम गरिरहेको छ, उसले कुनै बिचौलियालाई भेट्न दिएको छैन, कुनै चाहिँ कर्मचारीलाई सेपरेटली उसले भेट्दैन, कुनै मन्त्रीलाई चाहिँ उसले सेपरेटली भेटेर कुनै चाहिँ गलफती गर्नु छैन, कुनै कार्यकर्ताले उसलाई चाहिँ भेट्न पाउँदैन, किनभने कार्यकर्ता त कुनै बिचौलियाको प्रतिनिधि भएर आइदिन सक्छ नि त, उसलाई भेट्न दिँदैनन्।
हजुर हजुर हजुर।
त्यो अहङ्कार होइन। उनले जुन यो देशमा विगत चाहिँ 3 दशकमै भन्नुपर्छ बिचौलिया तन्त्र चलेको थियो, त्यो बिचौलिया तन्त्रलाई चाहिँ ढाड सेकिरहेका छन्। यहाँ आरोप लगाउने गरिन्छ, ए उद्योगिक व्यापारीहरूलाई चाहिँ त यो दुःख दिने कामहरू भइरहेको, त्यो उद्योगिक व्यापारी नै होइन नि त,
बिचौलिया हुन् खास।
खासमा बिचौलिया हुने ती। न्यायालयको बिचौलियाको कुनै उद्योगिक व्यापारी त होइन नि त, बिचौलिया त त्यहीँ छ नि त।
हजुर हजुर।
त्यस्तै यो राष्ट्र सञ्चालनमा चाहिँ तपाईँको चाहिँ जुन एउटा चाहिँ काठमाडौँ इलाइट्स भनेर भनिन्छ नि, त्यो हो कि मूल बिचौलिया भनेको चाहिँ। त्यो एलाइट्सहरूको चाहिँ जुन छ उसँगबाट ऊ टाढा हुँदै गर्दाखेरि ऊ अहङ्कारी भएको होइन, त्यो एलाइट्सको इन्ट्रेस्टलाई चाहिँ उसले सर्भ गर्दिनँ भनेर चाहिँ उसले भनेको कुरा हो।
अहिले तत्कालै बालेन शाहलाई अहङ्कारीको आरोप लगायो भने लगाउने मान्छेकै छविमा धुलो लाग्ने अवस्था छ। तर भनौँ न भोलिका भोलिका दिनमा चाहिँ उनलाई रोक्ने अथवा त्यसलाई कन्ट्रोल गर्ने कुनै पनि त्यस्तो अङ्कुश निकाय नहुँदाखेरि उनी अब सर्वै सर्वा मै नै हुँ, लुई चौधौले भने जस्तो राज्य नै मै हुँ, मैले गरेको सबै ठिक हुन्छ भन्ने बाटोमा जाँदाखेरि राष्ट्र दुर्घटनामा जाने अथवा त्यो उनको अहङ्कार बढेर उनी आफै सकिने त्यो बाटो हुन सक्छ कि सक्दैन?
होइन त्यो होइन, त्यो प्लिज होइन, प्लिज प्रदीपजी त्यता देखिएन। त्यस्तो यदि हुन्थ्यो भने चाहिँ उनले सर्वोच्च अदालतमा 3 महिने 6 महिने न्यायाधीश ल्याउँथे कि प्रधान न्यायाधीश बनाएर। उनले 6 वर्षकै चाहिँ प्रधान न्यायाधीश किन? अब उनले सर्वोच्च अदालत फर्केर पनि हेर्दैनन्। उनले स्वतन्त्र न्यायपालिकाको जुन मर्म हो त्यो मर्म अनुसार तपाईँ खुलेर काम गर्नुहोस् भनेर 6 वर्षको लागि चाहिँ त्यहाँ अवसर दिएको स्थिति छ। त्यसमा चाहिँ उनले चाहिँ आफ्नो नियन्त्रणमा लिन खोजेको होइन, त्यसलाई एउटा जुन खालको छवि गिरेको थियो त्यसलाई चाहिँ रिफर्म गर्नुपर्छ भनेर चाहिँ त्यो खालको परिस्थिति चाहिँ निर्माण गरेको हो। त्यसमा उनले सांसदहरूलाई विपक्षीहरूलाई पनि विपक्षी कन्स्ट्रक्टिभ हुनुपर्छ, तिमीहरूले मेरो विरोध गरेर मात्रै कुनै अर्थ छैन, तिमीहरू झन् सिद्धिँदै जान्छौ भनेर त्यहाँ पनि अर्को म्यासेज दिएको छ, विपक्षीले बुझ्नै चाहिरहेको छैन भने बाँकी रह्यो अरूहरूले त चाहिँ आफ्नो ढङ्गबाट चाहिँ कामहरू गर्ने काम त सुरु गरिसके नि। आज ब्युरोक्रेसीले कति राम्रो चाहिँ पर्फर्म गरिरहेको छ, त्यही ब्युरोक्रेसी त हो नि हिजो पनि, आज त गर्न सक्दो रहेछ नि त, उसले पर्फर्म गरिरहेको छ।
हजुर हजुर।
आज सबैले चाहिँ आफ्नो ड्युटी पुरा गर्नुपर्छ है भन्ने कुरा कम्तीमा नि इन्टरनलाइज त हर कोहीलाई भएको छ नि त, सार्वजनिक चाहिँ पदमा बसेकाहरूलाई। ए मैले रेस्पोन्सिबिलिटी फिल गर्ने भने त म इरेलिभेन्ट हुँदो रहेछु, त्यो एउटा महसुस गराउनु पनि एउटा नेतृत्वको चाहिँ कला हो कि, त्यो कला चाहिँ देखिएको छ। र अब बाँकी रह्यो चाहिँ कता जान्छ भन्ने कुराहरूको हकमा चाहिँ हो, त्यसका संशयहरू हुन सक्छन्, त्यो संशयलाई मैले अस्वीकार गर्दिनँ, ती संशयहरू हुन सक्छन्।
हजुर हजुर।
र कुनै पनि चाहिँ निम्नवर्गीय निम्न आय भएका राष्ट्रहरू मध्यम आय र चाहिँ उच्च आयमा चाहिँ पुगेको अवस्था कति बेला हो त भन्दाखेरि त्यो शासक चाहिँ सेमी डिक्टेटर भएर मात्रै पुगेको छ। चाहे लुकानीको कुरा गर्नुहोस्, चाहे सुङहिङको कुरा गर्नुहोस्, यो सबै के हो त? त्यो राष्ट्रलाई चाहिँ उनीहरू कसरी बनाउँदै अर्ध चाहिँ तपाईँको चाहिँ त्यो शासक त हुँदो रहेछ, अर्ध डिक्टेटर चाहिँ हुँदो रहेछ।
त्यो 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 नगरिकन, त्यो स्वभाव गुण नभइकन राष्ट्र पनि नबन्ने।
त्यो यो होइन नि, अनुशासनमै कोही नआउने भयो के, व्यथिति नै मौलायो के झन्।
हजुर हजुर।
त्यो व्यथितिलाई न्यूनीकरण गरेर चाहिँ एउटा तपाईँको ट्र्याकमा लिएर आउनको लागि चाहिँ अर्ध भए पनि चाहिँ तपाईँ तानाशाह नै चाहिने रहेछ। अब मैले बालेन चाहिँ अर्ध तानाशाह होलान् मैले त्यो पनि सोचेको होइन, किनभने चाहिँ त उनी त्यस्तो हुन्थ्यो भने अर्कै बाटो पनि अपनाउन सक्थ्यो होलान्, किनभने यो देशमा चाहिँ त्यो सम्भव छैन। होइन भने पुष्पकमल दाहाल प्रचण्डले त सडकबाटै राज्य सत्ता कब्जा गर्छु भने हो नि त, जङ्गलबाटै राज्य सत्ता कब्जा गर्छु भने होइन, त्यो सम्भव थिएन कि। ऊ पनि एउटा चाहिँ चुनावी प्रक्रियाबाट नै आउनु पर्यो।
हजुर।
बालेनजी भोलि चाहिँ कार्यकारी चाहिँ प्रमुख हुनको लागि चाहिँ चुनावी प्रक्रियाबाट नै आउने हुन्। चुनावी प्रक्रियाबाट आएकोलाई चाहिँ अनि हामीले चाहिँ उनलाई अलिकति उतिर गए, डिक्टेटरतिर गए भनेर भन्यौँ भने चाहिँ त्यो चाहिँ अन्याय हुन्छ।
प्रधानमन्त्री बालेन शाहको भूमिका असाध्यै राम्रो देखिन्छ, सबै नागरिकहरूले वाहवाही नै गरिरहेका छन्। अब विपक्षीहरूले यो चाहिने कङ्ग्रेस एमालेका बुद्धिजीवीहरूले, कङ्ग्रेस एमालेका चाहिने कानुनविदहरूले आरोप यसरी लगाइरहेका छन् अथवा त्यो हदसम्म ओर्लेर भनौँ न, बालेन शाहको गतिविधि व्यक्तिगत चाहिँ हावभाव देखिन्छ, यो हदसम्म उनीहरू आरोप लगाउन पुगे अथवा त्यो अलिकति पुरानो बुद्धिजीवीमा पनि त्यो खालको चाहिने प्रतिक्रिया सुने के मैले क्यामेरा अफमा चाहिँ उहाँहरूको पनि बुझाइ त्यस्तो रहेछ के, बालेन शाह त वास्तवमा गाँजा खान्छन्, गाँजा खाएर काम गर्छन्। उनको हिँड्ने शैलीदेखि लिएर राष्ट्रपतिले नीति तथा कार्यक्रम प्रस्तुत गर्दा गर्दाखेरि बिचमा जो छोडेर हिँडे, उनले त्यो गाँजाको तलतललाई सहन सकेनन्। यो हदसम्म पनि प्रचार प्रसार गरिरहेका छन्, त्यस्तो हो र अथवा के हो यो?
होइन, म त अचम्म पर्छु यो मान्छेहरू टिका टिप्पणी देख्दै गर्दाखेरिमा के बालेन शाहले के खान्छन् कसो खान्छन् सँगको कुरा होइन के, उनले के डेलिभरी गरे के डेलिभरी गरेन, ऊ देशको प्रधानमन्त्री हो, उनले के डेलिभरी गरेन बहस गर्ने क्षमता र सामर्थ्य छैन। डेलिभरी उसले गरेकै छ, त्यहाँ विरोध गर्ने ठाउँ छैन। त्यसपछि गएर तपाईँ चाहिँ व्यक्तिगत रूपमा चाहिँ लान्छना लाउनेतिर चाहिँ जाने भनेको न त बुद्धिजीवी हो, न त वकिल हो, न पत्रकार हो, केही पनि होइन। मेरो बुझाइ स्पष्ट। त्यसले गर्दाखेरि चाहिँ त्यो व्यक्तिगततिर जाने होइन के, एउटा देशको प्रधानमन्त्री व्यक्तिगत रूपमा चाहिँ उनले गाँजा खान्छन् कि खाँदैनन्, उनले रक्सी खान्छन् कि खाँदैनन्, उनले चाहिँ अरू थोक खान्छन् कि खाँदैनन्, त्यो सरकारको विषय नै होइन नि। उनले पर्फर्म गरे कि गरेनन्, उनले गरेको काममा कहाँ कहाँ त्रुटि छ, त्यो त्रुटि समात्न सक्ने हो। त्यसैले गर्दाखेरि यो व्यक्तिगत लान्छना लाउनेहरू न यी बुद्धिजीवी हुन्, न यी वकिल हुन्, केही पनि होइनन्। यो मात्रै के हो भने आग्रह र पूर्वाग्रहका आधारमा गरिएका चाहिँ यी टिप्पणीहरू मात्रै हुन्। यो महानगरपालिकाको प्रमुख हुँदाखेरि पनि यो टिप्पणी त्यति बेलादेखिको नै हो। दुई तिहाई नेपाली जनताले देशको प्रधानमन्त्रीमा चाहिँ निर्वाचित गरेको छ, अनि त्यो व्यक्तिलाई चाहिँ त्यो एउटा मान्छेले चाहिँ टिप्पणी गर्ने को हो त? को हो बुद्धिजीवी भनेको? को हो त वकिल? त्यसैले गर्दाखेरि त्यो बुद्धिजीवी, त्यो वकिल, त्यो पत्रकार भन्दा त आम नेपाली नागरिक त यति माथि छ, उसको सोच र चिन्तन यति खुला छ। त्यसले गर्दाखेरि त्यहाँ गएर सिक्दाखेरि राम्रो, आम नेपाली जनतासँग सिकौँ गएर, आफ्नो समाजमा आफ्नो संस्कृतिबाट सिकौँ। यो क्याप्टिभ माइन्डबाट चाहिँ यस्ता कुराहरू गर्नु भनेको चाहिँ यो आफैमा पनि चाहिँ आफ्नो हैसियत प्रदर्शन गर्नु हो। त्यस कारण चाहिँ मलाई चाहिँ उनले खान्छन् खाँदैनन् त मलाई केही पनि थाहा छैन। मलाई यति कुरा थाहा छ, दुई तिहाई नेपाली जनताले उनलाई जिताएका हुन्। जिताउँदै गर्दाखेरि नेपाली जनताको विवेकले पक्कै पनि यसले गर्न सक्छ भनेर चाहिँ विश्वास गरिएको, त्यो विश्वास गरिएको पात्रलाई मैले अविश्वास गर्नुपर्ने कुनै कारण छैन। मैले अविश्वास गर्नु भनेको मेरो पूर्वाग्रह हो। त्यसले गर्दाखेरि पूर्वाग्रही भएर नलिउँ, कम्तीमा पनि आम नेपाली नागरिकले दिएको म्यान्डेटलाई त सम्मान गर्न सिकौँ। ठिक छ, उनले एक वर्षपछि चाहिँ 6 महिनापछि चाहिँ पर्फर्मेन्स गर्न सकेन भने हामी नै उनको आलोचनामा आउँछौँ नि त। प्रधानमन्त्रीज्यू तपाईँको यो कुराहरू ठिक भयो, यो कुरा गलत भयो भनेर त हामी भन्छौँ नि त।
हजुर हजुर।
आज त त्यो भन्ने परिस्थिति पनि दिएका छैनन् हामीलाई।
आज त उनले चाहिँ एक्सन्सहरू 2 महिनामा जति गर्न सकिन्थ्यो गर्न सकिने भन्दा धेरै गरेका छन्। हामीले त हिजोकोसँग तुलना गर्ने होला नि त। हिजोकोसँग तुलना गर्दै गर्दाखेरि त 2 महिनासम्ममा त कम्ती पनि प्रधानमन्त्री भएको भाषण गर्दै हिँड्दा ठिक्क हुन्थ्यो।
हजुर हजुर, उद्घाटन गर्दै अथवा।
एक्सन त कहाँ हो कहाँ, उद्घाटन गर्दै रिबन काट्दै ठिक्क थियो। एक दिन चाहिँ फुर्सद नलिकन आज जति एउटा चाहिँ कामहरू भएका छन् 100 दिनमा पक्कै पनि त्यसको मूल्याङ्कन हुन्छ। त्यसपछि 100 दिनमा अलिकति इभ्यालुएसन गरौँला। त्यसमा व्यक्तिगत रूपमा चाहिँ हामीले नेपाली जनतालाई अपमान नगरौँ। प्रधानमन्त्रीलाई अपमान गर्नु भनेको 2/3 नेपाली जनतालाई अपमान गर्नु हो। हामीले जनतालाई अपमान गर्ने खालको चाहिँ हाम्रा चाहिँ बाणी व्यक्ति कसैलाई चाहिँ व्यक्तिगत टिप्पणी गरेर गर्ने होइन। त्यो पनि देशको प्रधानमन्त्रीलाई चाहिँ त्यो तहको टिप्पणी भनेको चाहिँ पक्कै पनि कसैले गर्छ भने त शोभनीय होइन। उसले आफैले आफैलाई गिराइरहेको छ र नेपाली जनतालाई उसले अपमान गरिरहेको छ भन्ने कुरा चाहिँ स्पष्टै हुन्छ। त्यसले गर्दाखेरि त्यसतर्फ चाहिँ मलाई लाग्छ हो होइनसँग त मलाई कुनै सरोकारको विषय नै होइन। नेपाली जनताले चाहिँ बहुमत दिएको, 2/3 झन्डै 2/3 बहुमत दिएको प्रधानमन्त्री हो, उनले डेलिभर गरिरहेका छन् आजका मितिसम्म हेर्दै गर्दाखेरिमा। त्यस कारण चाहिँ म व्यक्तिगत टिका टिप्पणी त म कहिले पनि जाँदैन।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, यहाँले चाहिँ यो जुन अवसर दिनुभयो यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।